आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, कोहलपुर नगरपालिकाको तर्फबाट, सामाजिक विकास समितिको तर्फबाट, दलित सेवा सङ्घ केन्द्रीय कार्यालयको तर्फबाट, दलित गैर सरकारी संस्था महासङ्घ केन्द्रीय कार्यालयको तर्फबाट तपाईँहरू सम्पूर्ण सबैलाई हार्दिक स्वागत तथा सम्मान गर्न चाहन्छु। हामी आज संघर्ष दलित महिला बचत तथा ऋण सहकारी संस्थाको साधारण सभा सम्पन्न गर्दैछौँ। यस साधारण सभालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि हामी सामु एउटा प्रतिवेदन पनि तयार भएको छ र तपाईँहरू तमाम टाढा टाढाबाट यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनका लागि आउनुभएको छ। समाजमा विभिन्न खालका अन्यायहरू छन्, अत्याचारहरू छन्, कुरीतिहरू छन्, कुसंस्कारहरू छन्, विभिन्न खालका समस्याहरू छन्। ती समस्यालाई चिर्दै, ती समस्याहरूसँग जुझ्दै, ती समस्याहरूको निदान गर्ने कल्पना गरेर दलित सेवा सङ्घले 17 वर्ष अगाडि यो सहकारीलाई स्थापना गर्नका लागि म आफै सहकारी सञ्चालनको लागि, दर्ताको लागि पक्कै पनि सामाजिक रूपमा मात्रै नभएर आर्थिक रूपमा दलित महिलाहरूले पनि केही गर्न सक्छन्, महिलाहरूले पनि बैङ्क चलाउन सक्छन्, बैङ्कलाई मात्रै होइन पुँजी परिचालन गर्न सक्छन्। महिलाहरूसँग हरेक किसिमका क्षमता छन्, दक्षता छन्। त्यो भित्र पनि दलित महिलाहरू सामाजिक रूपले जातीय विभेदको मारमा परेका छन्, लैङ्गिक हिसाबले महिला भएको कारणले गर्दा विभेदमा परेका छन्, वर्गीय हिसाबले गरिब भएको कारणले गर्दाखेरि उनीहरूलाई पछाडि पारिएको छ। त्यति मात्रै नभएर समाजमा दलित समुदाय जातपात छुवाछुतको मारमा परेको छ र त्यो कलङ्कबाट टाढा रहन सकेको छैन। त्यस कारणले गर्दाखेरि यो सहकारीको स्थापना भयो र यो सहकारीलाई फलाउन फुलाउनेमा तपाईँ हाम्रा सम्पूर्ण सदस्यहरूको उत्तिकै योगदान छ र पूर्व यस सहकारीलाई सपोर्ट गर्ने केही साथीहरूको निधन भइसकेको छ। उहाँहरूप्रति हार्दिक श्रद्धासुमन र सम्मान पनि गर्न चाहन्छु। उहाँहरूको त्यागप्रति, उहाँहरूको बलिदानीप्रति हार्दिक सम्मान गर्न चाहन्छु। र अब मैले धेरै लामो कुरा नगरेर यो सहकारी किन स्थापना भयो, किन सहकारीको जन्म गराउनु थियो, त्यसको बारेमा मैले भनिसकेँ। सामाजिक कलङ्कको रूपमा जातपात छुवाछुतलाई पूर्ण रूपले अन्त गर्ने, महिला भएकै कारणले गर्दाखेरि आर्थिक सबलीकरणको नीतिमा महिलाहरूलाई अगाडि बढाउने र नेतृत्वदायी भूमिकामा समाजमा भएका विभिन्न अधिकारका पक्षमा चाहिँ वकालत गर्ने, आफ्ना सिपलाई बुलन्द गर्ने र महिलाहरू पनि सबल छन्, सक्षम छन् र महिलाहरूले पनि दुनियाँलाई चकित पार्न सक्छन् भन्ने हैसियत कायम गर्ने जो परिकल्पना थियो त्यो आज 17औं अधिवेशन अथवा 17औं साधारण सभामा देख्न पाइयो। त्यसको लागि धेरै धेरै तपाईँहरूप्रति सम्मान पनि छ, म आभार पनि व्यक्त गर्न चाहन्छु।